यो बाटो कहाँ पुग्छ थाहा छैन, तर आजको राइडमा जे देखियो त्यो क्यामेरामा कैद नगरी फर्किन मनले मानेन। घुमाउरो पहाडी बाटो, खुल्ला आकाश अनि बाइकको आवाजसँगै सुरु भयो एउटा यादगार जर्नी। आज हामी निस्केको छौँ सिन्धुलीतर्फ, तर यो यात्रा सोचे जस्तो सजिलो थिएन। बाटोमा के के भयो, कस्तो दृश्य भेटियो, पुरा जर्नी आजको भ्लगमा।
हेलो एन्ड नमस्ते साथीहरू, कस्तो हुन्छ तपाईँहरू? I hope सबैजना सन्चै अनि आरामै हुन्छ होला। फेरि पनि नयाँ भिडियो नयाँ भ्लग लिएर आएको छु। आज चाहिँ म कहाँ जान लाग्यो भने अब मेरो निराजन दाई भन्ने हुनुहुन्छ, उहाँलाई भेट्छु सूर्यविनायकमा। अनि त्यहाँबाट हामी कहाँ जाने, अब हाम्रो प्लानिङ चाहिँ अब खुर्कोटको बाटो यो बिपी राजमार्ग कस्तो भएको छ के भएको छ त्यो हेर्न जानु लाग्यो है। अब प्लानिङ त्यही भएको छ, अब हेरौँ कस्तो। अब पानी पऱ्यो भने चाहिँ सकिँदैन, किनकि पानीमा पऱ्यो भने त्यहाँ आवत जावतै बन्द हुन्छ। त्यो कारणले गर्दा चाहिँ अब हेरौँ कहाँसम्म पुगिन्छ के पुगिन्छ, म तपाईँहरूलाई भिडियोमा अपडेट गर्दै गर्छु। भाइलाई साथ र सपोर्ट दिन नभुल्नु होला, प्लिज गाइज सब्सक्राइब चाहिँ गरिदिनु है त। अब सिधै बाइकमा भेट्छु ल।
ल गाइजहरू, फाइनली म चाहिँ घरबाट निस्किसकेँ है। अनि अहिले चाहिँ म एयरपोर्ट पछाडिको बाटो हो। अब यहाँबाट म डाइरेक्ट सूर्यविनायक चोक जान्छु, त्यहाँ चाहिँ दाइ कुरिराख्नु भएको छ। हामी चाहिँ आज दुईवटा बाइकमा दुईजना जाँदैछौँ। अनि यात्रा चाहिँ धेरै टाढा नि हुनसक्छ, नजिक नि हुनसक्छ, थाहा छैन है। अब कति हुन्छ के हो के हो थाहा छैन त्यो पनि। अब हेरौँ दाइले के भन्छ, दाइले जे भन्छ नि अनि त्यही अनुसार हिँड्नुपर्छ गाइस। पानी नपर्दै हुन्थ्यो, आजको दिन चाहिँ पानी नपर्दै हुन्थ्यो, त्यही नै छ भगवान्लाई प्रार्थना। पानी पऱ्यो भने चाहिँ बिचोक हुन्छ। अब फेरि त्यताको बाटो चाहिँ अब तपाईँलाई थाहा नै छ, पानी परेपछि के हुन्छ भनेर अड्किन्छ क्या। त्यही भएर पानी नपर्दै हुन्थ्यो। पानी नपर्दै त लभली लभली मजा आउँथ्यो, तपाईँहरूलाई देखाउन नि मजा आउँथ्यो। हेरौँ अब लक के छ। अब घुम्नै लेखाएर छ भने घुमिन्छ, घुम्न लेखाएर हिँड्छ भने घुमिँदैन। म चाहिँ अहिले यो सूर्यविनायक चोक कटेर नै अगाडि लागिसकेँ। अनि दाइलाई फोन गरेको, दाइले चाहिँ अब काम छ घरमा, अब त्यस्तै कुरा गर्नुभयो, त्यही भएर म एक्लै हिँडेको है। अब के गर्नु, तपाईँहरूको साथ तपाईँहरूको माया सधैँ छ नि मलाई। अब लाग्यो गाइस, अब सिन्धुली जाने प्लान थियो, सिन्धुलीसम्म त सक्दिनँ होला, जहाँसम्म सक्छु तपाईँलाई देखाउँछु, नसके पनि तपाईँहरूसँग फर्केर आउँदा पनि गफ गर्नेछु है त गाइजहरू। जस यतातिरको बाटो चाहिँ वाइल्ड नै ठुलो भइसकेको छ, लगभग 1 2 3 4 लेन भइसक्यो यार, उता पनि छ 5 लेन। जस यो बाटो बब्बालै पिच भयो भने नि नेपाल जस्तो खतरा देश कुनै पनि हुँदैन कसम भने, त्यस्तो लाग्छ है मलाई चाहिँ। किनकि बाटोघाटोले नै हो देशको सुन्दरता देखाउने भने। अनि अरू भनेको यो धुलो धुवाँ भनेको त अब देशमा धेरै पहाड भइसकेपछि धुलो धुवाँ त भइ नै हाल्छ है। हेलो बनेपा, के छ? बनेपा सधैँ आउँछु, के छ भन्छु, कसैले रिप्लाई दिँदैन बनेपाकोले, माया छैन जस्तो बनेपालाई। झन् यस्तो सुन्दर ठाउँको मान्छेहरू त सुन्दर हुनुपर्ने। ऊ ऊ ऊ सेल्टोस हान हान भाइ हान, ब्रेक हान, तेरो पो गाडी हो, तँलाई केही हुँदैन, हाम्रो त बाइक हो बाबु, हामीलाई गाह्रो हुन्छ नि बाबु। कहाँ र कसकी हो छोरी हाइ। यतातिर चाहिँ एकदम याद गर्नु के भन्दा मयूर यातायात, के भन्दा मयूर यातायात, एकदम एकदम डेन्जर डेन्जर डेन्जर। मयूर यातायातको दाईहरू त फेरि फेमस फर राइडिङ होइन, राइडिङ सरी ड्राइभिङ। गफ गर्दा गर्दै गर्दा गर्दै धुलीखेल पनि आइपुगिसकेको छ। अनि यताको मौसम चाहिँ अति नै चिसो रहेछ आज। अनि बाटो देख्दा त छ नि फेरि बाटो त कसम माया लाग्यो, बाटो देखेर मजा आयो। अब आजको यात्रा भनेको चाहिँ हाम्रो यहाँबाट राइटतर्फ लाग्छौँ, राइट राइट राइट। धुलीखेल बजार नमस्कार, म चाहिँ लागेँ है। अब यताबाट म धेरै भइसक्यो है यताको बाटो नहिँडेको, अब कस्तो छ के छ मलाई पनि थाहा छैन, हेरौँ सकेसम्म राम्रै होस् भन्ने आशा छ। नराम्रो त अभियसली पनि छैन होला, उहाँ तल पुगेपछि त राम्रै छ होइन, त्यो थाहा भएको कुरो हो। मेन कुरा पानीले चाहिँ नहानोस् है।
वाइल्ड टर्निङै टर्निङ छ है, अनि सुताउन नि मजा आउने क्या, चलाउन नि मजा आउने होइन, तर रिक्स त रिक्सै छ, किनकि यो त मेन रोड हो नि त। अनि त्यही भएर अलिक डर चाहिँ डरै लाग्यो गाइस। यहाँ चाहिँ चेकिङ हुन्छ क्या। समातेन त्यस्तो छु कहाँ सक्नु भने समात्न सक्दै सक्दैन नि। भकुन्डे बेसी पनि आइपुग्यो, कतिजना आइपुग्यो जस्तो लाग्यो क्या भकुन्डे बेसी। धेरै ठुलै बजार रहेछ भकुन्डे बेसी पनि है। पहिला आउँदा त अब बसमा आएको है, देखेको थिएन। अहिले त यसो हेर्दा आमा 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 बोलेरोवाला दाइ त लुवामै घुमाइदियो यार। हामी चाहिँ जो हाइवेमा हिँडेको छौँ र यस्तो अब अलिकति सिटी एरिया आयो भने चाहिँ एकदम स्लो डाउन गर्नुपर्ने हुन्छ, नभए चाहिँ फेरि हुन्छ। अब यसो निस्किन्छ नि त, कहाँबाट के निस्किन्छ थाहा नै हुँदैन क्या। अर्का गाउँठाउँ केही बोल्न सकिँदैन, हेर पेलिदिन्छन् फेरि मान्छेहरूले, त्यही भएर एकदम याद गर्नुपर्छ है त। यहाँबाट चाहिँ बाटो ध्वस्तै छ जस्तो लाग्यो है, हो र चाहिँ। यताबाट पहिलाको बाटो चाहिँ यो थियो, यो चाहिँ छैन रहेछ अब। अब तलबाट है, अब चाहिँ सायद अफरोडै अफरोड होला। टिकटकतिर भिडियो देखिरहेको हुन्थ्यो यो उकालोको कुनै कहिलेकाहीँ त आम्मामा यो सबै गाडीहरूले दबेर हो कि डोजरले पेलेर रोलरले पेलेर हो, जस सम्म त सम्मै भएको रहेछ। पानी पस्यो भने चाहिँ डेन्जर हुन्छ फेरि। पहिलाको बाटो त एक थोपो रहन्छ यार, 1% पनि क्या। कस्तो पानी कहाँसम्म चाहिँ आयो होला क्या, त्यस्तो डेन्जर। हेर्नु न, यहाँ थियो बाटो, बाटै छैन। अहिले तलको बाटो, यो तल खोलाको छेउबाट बाटो बनाएको छ। धन्न यो बर्खा सिजनमा पानी त्यति माथिसम्म चाहिँ आएन छ है। आउन त आएको थियो अरे अस्ति नै है कता कता, यो ठाउँमा चाहिँ त्यति आएन होला सायद। दाइ एउटा दाइहरूले भन्दै हुन्थ्यो, दाइ घर चाहिँ सिन्धुली हो क्या, खोलै खोला हिँड्नुपर्छ भनेर। हुन त पहिला नि खोलै खोला हिँड्नु पर्थ्यो, तर अहिले चाहिँ अब खोलाकै नजिकबाट होला नि त सायद। अब अफरोडै अफरोड भन्न खोज्नु भयो होला उहाँले। यता त कस्तो डेन्जर यार, आम्मामामा, अगाडि बस छ, बसले धुलो लभले उडाएको छ, म चाहिँ आउन आइरहेको छ। ए दाजु मलाई अलिकति बाटो देऊ न दाजु, म अगाडि जाउँ दाजु, प्लिज दाजु, thank you दाजु, तिमीले धेरै धुलो उडायो दाजु। घर पुग्दा त अहिले घरमा मलाई नचिन्लान् दाजु, माया गर न भाइलाई दाजु। ए दाजुहरू टन्नै हुँदो रहेछ अगाडि पनि। यति भएपछि पुगिगयो नि, जिन्दगीमा अरू केही चाहिएन के, धुलो उडाउने दाजुहरू आइपुग्यो। ओहो यो त खोलै हो क्या, खोलै त रहेछ नि। आम्माम, बिस्तारै जानुपर्छ। हट डेन्जर डेन्जर, हट मामा खोलै खोला पो हिँड्नुपर्ने रहेछ क्या, साइको हुने रहेछ साइको। अनि पानी बढ्यो भने त शीतल भयो त अनि फेरि। थट खोलै खोला अझै पौने घन्टा लाग्छ होला यार। हट। बल्ल अलिकति पिच आयो, कहाँसम्म हो पिच मलाई चाहिँ थाहा छैन।
अहिले चाहिँ जे होस् पिचै पिच भेटेको छु, त्यही भएर सजिलो भइरहेछ। है खाल्टाखुल्टी त वाइल्ड नै के, त्यही पनि कुदाइदिएको नाका डक्स यस्तो हानिदिएको नि पुरै छोडिदिनु भने पारो तातेर क्या, गाडाङगुडुङ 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 होइन। कति ठाउँ त अब खोलै खोला क्या। जस अहिले चाहिँ पिचै पिच भेटेको छ, यतातिर चाहिँ त्यति क्षति गराएर रहेनछ, त्यति होइन छुँदै छराइन्छ यता चाहिँ अलि हाइट भएर होला। अब परबाट फेरि कहाँनिरबाट सुरु हुन्छ थाहा छैन। जस मजा आइरहेछ क्या पिच पाएपछि त फेरि यो बाइक यो गाडी त फेरि आइस हो नि आइस। अफरोडमा फेरि स्कर्पियो हो होइन, अनि पिचमा चाहिँ फेरि हाइस हो, फेरि सोल्टी फरार। पिच भेट्ने बित्तिकै सोल्टी फरार हो फेरि। ओ मने भेमे यस्तो रिक्स हुन्छ हाइवे जस्तो ठाउँमा, फेरि बुढी आमा हुनुहुँदो रहेछ। मङ्गलटार आयो जस्तो लाग्यो है मलाई नि, खासै ठाउँको नाम चाहिँ थाहा हुँदैन क्या कहाँ भनेर चाहिँ। आउन चाहिँ आइपुग्यो, कहाँ आइपुग्यो कहाँ आइपुग्यो। आह हात ढाड हात दुखेको, मजा आयो मजा। ऐनाको यो फेरि हावाले गयो जस्तो मुला साग पुरै बाङ्ग्या छ बाङ्ग्या छ बाङ्ग्या छ बाङ्ग्या छ। भोक पनि लागिसक्यो बिहान अब चना अनि बिस्कुटहरू खाएर आएको, त्यति नै हो, खाना खाएको छैन। फेरि मलाई बाहिर हिँडिसकेपछि खाना चाहिँ खानु मन लाग्दैन क्या। अब हेरौँ के हुन्छ अहिले। ओहो फालिदिएको। ओ हरनीको सुपर दादाहरू हो नि फेरि यताको। ऊ अर्को अहिले फर्किने बेला लो धुलो खाइन्छ जस्तो लाग्यो। जस भेट्नुहोस् दाइहरूसँग, दाइहरूले फेरि धुलो धेरै खुवाउनुहुन्छ। ऊ झन्डै अगाडि गएको छि। हट आएको उडान दोरम्बा धड्कन खडादेवी गुड माया छ दोरम्बाको गाडीलाई माया छ है। जाने भए जाऊ माया दोरम्बा सैलुङ घुमेर आऊ माया अरे। ठिक छ आउँला कुनै दिन। अहिले चाहिँ म ठ्याक्कै यो ऐना भएको ठाउँ आइपुगेँ है। अनि आजको मेरो यात्रा चाहिँ यहीँसम्म हुन्छ होला सायद। म यहाँ आउनुको मेन कारण चाहिँ के हो भने स्पेसल कस्तो भने यहाँ चाहिँ भगवान्को मन्दिर छ क्या, सेती देवीको मन्दिर छ। अनि यहाँ चाहिँ मागेको प्रार्थना गरेको कुराहरू सबै पुरा हुन्छ अरे। अनि त्यही भएर म यहाँ आएको छु। अनि यहाँ चाहिँ के प्रार्थना गर्न भने हाम्रो निम्स दाई, जो दाई चाहिँ जो उहाँको टिमहरू चाहिँ पाकिस्तान को हिमाल चढ्न जानुभएको रहेछ। अनि उहाँ गएर उहाँहरू अहिले they have been lost है, अब हराउनु भएको छ। अब उहाँहरूलाई एकदम सेफसँगले यहाँसम्म फर्काइदिनु भनेर प्रार्थना गर्न आएको हो। तपाईँहरू पनि यही मन्दिरमा म मेरो भिडियो मार्फत प्रार्थना गर्नु, प्रे फर निम्स दाई, दाईको जस दाई सेफ हुनुहोस् भगवान्, त्यही भन्न यहाँसम्म आएको म। अब यहाँ चाहिँ खासै रोक्ने ठाउँ छैन। अलि अगाडि जान्छु अनि अगाडिबाट घुमाएर आउँछु है। सेतदेवी आमाले रक्षा गर्नुहुन्छ भन्ने मलाई लाग्यो, थाहा छ। सिट।
ल गाइजहरू, म चाहिँ सेतदेवीको मन्दिर दर्शन पनि गरेँ अनि निम्स दाईको लागि पनि प्रार्थना गरिदिएको छु। तपाईँहरूले पनि मेरो भिडियो मार्फत प्रार्थना गर्नुहोला, दाईलाई केही पनि नहोस्, दाई सेफसँगले काठमाडौँ नेपाल आउनुहोस् भन्ने प्रार्थना गरेको छु। भगवान्ले चाहिँ होस् पुरा गरिदिनुहुन्छ, सेतदेवी आमाले पुरा गरिदिनुहुन्छ भन्ने मलाई लागेको छ। त्यही नै गाइज, अब निस्क्यौँ। अब म यहाँबाट उता जाँदिनँ, उता सक्दिनँ पनि, किनकि I'm very much tired, किनकि अब अफरोड अति नै थियो, बवाल अफरोड थियो। अब लाग्नुपर्छ काठमाडौँतिर है त। ल गाइजहरू, म चाहिँ खाजा खान लागेको मुलकोट नेरी। अनि यहाँ चाहिँ अति नै गर्मी रहेछ, त्यही भएर यो एक्सट्रिम ल्याएको छु अनि पानी ल्याएको छु चिसो। अब दुइटा मिक्स गर्ने, खाने, चाउचाउ खाने अनि काठमाडौँ जाने, बुझ्नुभयो? हैट, चिसो नि डेन्जर चिसो रहेछ फेरि। अब एक्सट्रिम। ल गाइस, खाजा पनि खाइयो, खाजा फेरि खत्रै खाएँ, चाउचाउ एक्सट्रिम पानी देखिहाल्नुभयो। अब लागेको काठमाडौँ, काठमाडौँ।
धुलिखेल 65 किलोमिटर छ अरे यार, म 65 किलोमिटर यता आइसकेको रहेछु। ठट लाग्छ 65 भनेपछि लगभग 3 घन्टा लाग्छ। बाटो अनरोड भइदिए त 3 घन्टा होइन, 1 घन्टा 1.5 घन्टामै हुन्थ्यो। बाटो अफरोड भएर हो क्या। अब लाग्नुपर्छ पिच बाटोमा चाहिँ अलि चाँडै चाँडै जाउँ होइन, अफरोडमा पनि चाँडै जाने हो। यो दुईवटा डाँडा क्या दामी देखायो क्या, आम्मामा यार कस्तो बवाल देखायो क्या। अघि आउँदा त देखाएको थिइनँ, फर्किँदा देखेँ क्या, क्या दामी देख्ने क्या। नेपाल हाम्रो देश खत्रै छ क्या, मुला साग कस्तो दामी देखायो क्या। आहा, धुलो नहुने भइदिए त सही मजा आउँथ्यो क्या। सिन क्या सिन हे भने जस्तै देख्न सक्नुहुन्छ। खोलै खोलाको बाटो, तँलाई खोलै खोला लान्छु भन्थ्यो एउटाले। होट ऊ मजा आयो मजा आयो मजा आयो मजा आयो। यहाँ चाहिँ अलिक गहिरो छ क्या, मैले भने नि त लभली गहिरो छ क्या यहाँ चाहिँ। गहिरो छ क्या त्यहाँ चाहिँ एक ठाउँ। बिहान आउँदै याद गरेँ क्या, याद गर्नुपर्छ यस्तो कुराहरू। फेरि एक दुई दिनपछि फर्केर याद गर्ने चाहिँ होइन नि, फेरि 2-3 दिनपछि फर्किँदाखेरि फेरि कति गहिरो भइसकेको हुन्छ थाहा हुँदैन, अनि फेरि शीतल हुन्छ नि फेरि। ल गैला आइस होला दाइ। ओहो आम्मा। है दाइहरू त के हो, ओभरट्याक्स हान्ने रहेछ, ओभरट्याक्स बिस्तारै ओभरट्याक्स हान दादा, हतार गर्नु हुँदैन। बिस्तारै गए अभियसली पुगिन्छ, चाँडो गए कहाँ पुगिन्छ कहाँ पुगिन्छ भन्ने होइन, आफै कुदाउने के। ऊ ऊ ऊ ऊ अब यहाँबाट सुरु भयो है अफरोड। अब कति छ अब ठ्याक्क अफरोड पार गर्न मलाई लाग्छ होला 1.5 घन्टा त म्याक्सिमम् लाग्छ, 100% लाग्छ। जस्तै कुदाए पनि ए पुरै पखेटा हालेर उडाए पनि 1.5 घन्टा लाग्छ। त्यही भएर बिस्तारै जाउँ भन्ने मेरो धारणा है त। बल्ल बल्ल मरेर अफरोड बाटो सिद्धाइयो, लास्ट जिउ गलो यार। यो बिपी हाइवे अहिले तत्कालको लागि हिँड्न गाह्रो रहेछ, एकदम इमर्जेन्सी एकदमै काम छ भने हिँड्दा हुन्छ, नभए बाइकमा चाहिँ साध्यै छैन। लास्ट गाह्रो भइदिएर लास्ट। यही बेला पानी नै छिट्यायो फेरि, ठ्याप तनाव लाग्छ क्या यस्तो भइसकेपछि फेरि। तर अब त पिचै पिच हो, पानी पऱ्यो भने टेन्सन छैन होइन, सरासर गइन्छ। अफरोड भइदियो भने त चिप्लिन्छ नि त, त्यो कारणले गर्दा हो। ठ्याक्कै कटियो, पानी पर्नुभन्दा अगाडि कटियो, त्यही नै ठिक हो। अब क्यामेरा स्यामेरा सबै फोहोर भयो होला। अब लाग्नुपर्छ सर न पिचको बाटो हो, काहीँ काहीँ अफरोड छ, अझै भकुन्डे बेसी कटिसकेपछि चाहिँ अलि राम्रो पिच छ क्या, त्यही भएर भकुन्डे बेसी नकटेसम्म अलिकति स्लो नै हिँडौँ होइन। पानी ठुलै पऱ्यो यार, ठुलै। ओहो हो, पानी त तर शीतल भएको छ कसम। पसिनाले कुरा गर्नुहुन्छ भने पछाडि त्यहाँसम्म पानी छ। ए किन बाटो खाली भयो भनेको त यहाँ जाम रहेछ।
जाम पनि के को हो खै? ए त्यहाँ अघि पहिरो के गर्दैथ्यो नि त, त्यसकै लागि होला सायद जाम। ठिक छ। ओहो आमामामा, यहाँ त भयङ्करै छ त यार। ल गाइजहरू, म चाहिँ अहिले नयाँ बाटोबाट आएको, उता चाहिँ भर्खर पहिरो खन्दैछ अरे, अनि टाइम लाग्छ जस्तो कुरा भयो, त्यही भएर यो बाटोबाट जानु लाग्यो। यो बाटोबाट चाहिँ त्यो पहिरो खनेको गर्दो रहेछ क्या, दुई तिनवटा बाइक आएको देखेँ, अनि त्यही भएर त्यहाँ सोधेँ पनि, अनि सोधेर यो बाटो चढिदिएको। कहाँ कुरेर बस्नु यार, ओइ के छ, कहाँ कुरेर बस्नु यार, तनाव हुन्छ यार कुरेर बस्यो भने त। फेरि पानी परी चाहिँ त्यस्तै जाम छल्छु भनेर यस्तो घुमेर आएको है अरू गाउँबाट, ठ्याक्क त्यहाँ पुग्नु ठ्याक्क खोलिदिरहेको क्या, त्यत्रो घुम्नु मात्र परिरहेको क्या एकछिन त। तर जस नयाँ गाउँ देखियो, जस दामी थियो यार गाउँको त्यो घरहरू चाहिँ, हाँस उठ्दा क्या एकछिन त, हाँस पनि उठ्यो एकछिन ठिकै भयो। अब अरू गाउँ पनि घुम्न पायो, नयाँ बाटो थाहा पायो जस्तो पनि लाग्यो। अनि अब धुलिखेल चाहिँ यहाँबाट 10-12 किलोमिटर होला। अनि उतातिर चाहिँ लभली पानी परेको छ, सायद पानीले भेट्छ होला मलाई, 100% भेट्छ जस्तो लागेको छ। अब हेरौँ, भेट्यो भने भेट्यो, भेटेन भने अब भेट्यो होइन। अनि भकुण्डे बेसीमा चाहिँ लास्टै मोमो खानु मन लागेको थियो क्या, अनि यसो मोमो खाउँ भनेर यसो यताउति यताउति हेरियो, देख्दै देखिनँ। अनि होस् जे खानु छ काठमाडौँ गएर खाउँला भनेर हिँडिदिएको। अब धेर छैन, अब लगभग बढीमा लाग्यो भने मलाई त्यस्तै कति लाग्ला, बढीमा लाग्यो भने कति लाग्ला, कति लाग्ला, कति लाग्ला, बढीमा लागेको त एक घन्टा, एक घन्टा लाग्छ होला। पानी परेन भने चाहिँ अब एक घन्टा लाग्छ, पानी पऱ्यो भने त 2 घन्टै लाग्छ। ल गाइजहरू, यहाँ चाहिँ एकदमै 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 ठुलो पानी परेको रहेछ है। अब क्यामेराहरू चाहिँ भिज्छ नि त, अनि त्यही भएर क्यामेरा चाहिँ म ब्यागमा राख्छु। अब त्यही नै हो गाइज, भिडियो कस्तो लाग्यो के लाग्यो कमेन्टमा लेखिदिनु होला। फेरि नयाँ भिडियो नयाँ भ्लग लिएर आउनेछु। अब त्यति साह्रो राम्रो भएन होला, त्यही पनि राम्रो मानेर हेरिदिनु होला भन्दै आजलाई बिदा माग्छु। फेरि नयाँ भ्लग नयाँ भिडियो लिएर आउनेछु। त्यतिन्जेलको लागि बाई बाई गाइज, जय नेपाल, लभ you.